जय मसीह सम्पूर्णलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भजन सङ्ग्रहको अध्यायलाई वाचन गर्ने क्रममा भजन सङ्ग्रह 5 अध्यायमा आइपुगेको छु। 5 अध्यायमा शीर्षक रहेको छ सुरक्षाको निम्ति प्रार्थना भनेको छ। हे परमप्रभु, मेरो वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरो राजा, मेरो परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहान नै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खिँदछु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन, घमण्डी मानिस तपाईँको सामु टिक्न सक्दैन, दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। झुटो बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ, तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु। भक्तिसाथ तपाईँको पवित्र मन्दिरतिर फर्कदछु र दण्डवत गर्दछु। हे परमप्रभु, मेरा शत्रुहरूको कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईँको मार्ग मेरो सामु सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैनन् अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रा खुल्ला चिहानको अनि आफ्नो जिब्रो तिनीहरू छलीका कुराहरू बोल्दछन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहर्याउनुहोस्। आफ्नै जाल तिनीहरूको पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरू त्यागी दिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू र तपाईँमा आनन्दित होउन्, किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ, ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेर्नुहुन्छ। आमेन। सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।